तत्कालीन माओवादी द्वन्द्वकालमा हातमा बन्दुक, गोला बारुद बोकेर हिँडेका हेटौडा वडा नम्बर 6 का बालकृष्ण चौलागाई यति बेला मायाको र खुसीको प्रतीक फूल खेतीमा रमाइरहेका छन्। वर्षमा 365 दिन नै फूल उत्पादनमा लागेका उनले उत्पादन गरेको फूलको मुख्य बजार हेटौडा नै हो। असोजदेखि फागुनसम्म 6 महिना आफ्नै फूलले बजार धान्न सके तापनि बाँकी समयमा फूलको उत्पादनमा केही कमी हुने गरेको छ। तर उनले आफ्नो उत्पादन नभए पनि आफैले बेर्ना दिएका किसानसँग फूल खरिद गरेर बजारको माग पुरा गर्ने गरेका छन्। विभिन्न सहकारी संस्थाहरूको कार्यक्रम, गोष्ठी, विवाह, व्रतबन्ध लगायत सरकारी स्तरका कार्यक्रम गर्दा समेत फूल आवश्यक हुँदा उनैलाई सम्झने गरिएको छ। सुरुवातमा 20,000 रुपैयाँ लगानीबाट सुरु गरेको फूल खेती आजसम्म आइपुग्दा 25 लाख रुपैयाँको पुँजी भइसकेको छ। उनको फूल खेतीलाई प्रोत्साहन गर्न प्रदेश सरकारको कृषि तथा पशुपक्षी मन्त्रालयले 10 लाख रुपैयाँ र हेटौडा उपमहानगरपालिकाले 1 लाख रुपैयाँको हाते ट्र्याक्टर उपलब्ध गराएको छ। त्यस्तै कृषि ज्ञान केन्द्र चितवनले पनि 2 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। प्रतिमाला 80 रुपैयाँसम्म बिक्री हुने उनले फूलबाट नै खर्च कटाएर मासिक 45,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। उनले आफ्नो परिवारका 3 जना सदस्यसहित अन्य 3 जनालाई पनि रोजगारी दिएका छन्।
म खेतीभन्दा अगाडि मेरो पृष्ठभूमि हेर्ने हो भने राजनीति पृष्ठभूमि हो। म जनयुद्धमा थिएँ। 64मा शान्ति प्रक्रिया पश्चात म राजनीति फिल्डमा, खुल्ला फिल्डमा आइयो। फिल्डमा आइसकेपछि म खेलकुदको क्षेत्रमा 4 वर्ष भनौँ मकवानपुर जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भएर काम गरेँ। त्यही बेलादेखि नै हामी बुलेटमा रहँदा र ब्यालेटमा रहँदा भन्ने कुरो मैले छुट्याएँ। बुलेटमा रहँदाखेरि भन्दा लडाइँमा रहँदाखेरि सबै कुरा पार्टीले हेर्थ्यो र जब खुल्ला परिवेशमा आइसकेपछि हामी ब्यालेटमा आयौँ। ब्यालेटमा आइसकेपछि उत्पादनमा जानुपर्छ, उत्पादनमा जोडिनुपर्छ। उत्पादनमा जोडियो भने मात्रै त्यो लिडरसिप सही र ठिक लिडरसिप हुन्छ। यदि उत्पादनमा जोडिएन भने त्यो भ्रष्टाचारी हुन्छ भन्ने मेरो सोच रह्यो र म लगभग शान्ति प्रक्रिया आएदेखि नै म कृषि क्षेत्रमा लाग्दै आएँ। कृषि क्षेत्रमा मैले विशेष गरेर गाई र कुखुराहरू पालेको थिएँ, लोकल कुखुराहरू पालेको थिएँ र लगभग खेलकुदको अध्यक्ष भइसकेपछि चाहिँ अब किनभने यो मालाहरू अलि त्यो बेला खादाहरू अलि बढी चल्थे र बजारमा त्यो खादाको सट्टामा किसानले यी उत्पादन आज लाखौँ रुपियाँको होइन फुल होइन दैनिक रूपमा नेपाल भित्रिन्छ त यी उत्पादन गर्दाखेरि त्यो पैसो विदेश जाने पैसो यहाँ रोकिन्छ भन्ने हिसाबले फुलखेती गर्नुपर्छ भन्ने मलाई लाग्यो त्यो खेल क्षेत्रमा देख्दाखेरि। र अनि त्यसपछि मैले यो फुलखेती सुरु गर्न थालेँ। अब यो मेरो ग्रिन हाउस यो भयो एउटा भनौँ 560 500 वर्ग मिटरको यो ग्रिन हाउस छ र 5वटा टनेल छन्। 5वटा टनेलमा अहिले भन दुईवटा टनेल चाहिँ हुरीबाट अस्ति यो जेठ 5 गतेको हुरीले उडायो र अहिले चाहिँ यही छ र 3टा टनेल छन्। यसैमा मैले फुलखेती गरेको छु र यो मैले सरकारले 3 वर्ष अगाडि मलाई सहयोग पनि गर्यो होइन, लगभग 12 लाख चान्चुन, टोटलमा 12 लाख, एउटा कोल्ड स्टोरको लागि 2 लाख रुपियाँ। अनि यो जुन ग्रिन हाउसमा अहिले हामी छौँ यो ग्रिन हाउसमा 9,52,000 रुपियाँ प्रदेश सरकारले सहयोग गर्यो र मैले 6,23,000 रुपियाँ हालेँ त्यतिखेरको 3 वर्ष अगाडिको र यो 16 लाख चान्चुनमा यो बनिएको छ। र नगरपालिकाले 1 लाख रुपियाँ फुल खेती प्रवर्धन कार्यक्रमको लागि भनेर दियो र मैले त्यसबाट ट्र्याक्टर एउटा हाते ट्र्याक्टर किनेर राखेको छु र टोटलमा सरकार, स्थानीय सरकार र प्रदेश सरकारबाट गरेर टोटलमा 12 लाख चान्चुन पैसो आयो र 8 लाख रुपियाँ चाहिँ मेरो लगानी भएको छ त्यसमा।
किनभने 40-60 को प्रोजेक्ट हुन्छ हरेक सरकारी प्रोग्रामहरूमा र 8 लाख चाहन्छु मेरो भएर यसरी काम गरिएछ। र राज्यले दिया छैन भने काम गर्दाखेरि राज्यले दिन्छ, तर काम चाहिँ गर्नुपर्छ, निरन्तर दिनुपर्छ भन्ने कुरो हो। धेरै यसो न झोलामा संस्था बनाएर हिँड्ने, काम नगर्ने भन्ने छ, तर यो चाहिँ तोडिया छ। यहाँ मैले निरन्तर रूपमा भने हिजो एउटा पाटो थियो, हिजो एउटा प्रक्रिया थियो, हिजो एउटा समय थियो। अहिले म यो उत्पादनको आन्दोलनमा छु। त्यो उत्पादनको आन्दोलनमा हुँदा एउटा व्यावसायिक किसान, व्यावसायिक कृषक, व्यवसायी होइन मान्छे बनाउन राज्यले पनि चाह्यो र म पनि चाहेँ फेरि, किनभने राज्यले बनाएर मात्रै हुँदो रहेछ, म आफू पनि कति प्रयत्न गर्ने भन्ने हुँदो रहेछ। र मेरो थिम चाहिँ के हो भन्दा हिजोको आन्दोलन राजनीतिक परिवर्तनको आन्दोलन थियो, अहिलेको आन्दोलन भनेको समृद्धिको आन्दोलन हो, उत्पादनको आन्दोलन हो। त्यो कारणले हामीले बाहिरबाट भनौँ तपाईँलाई मैले अहिले पनि भने लाखौँ रुपियाँको भनौँ दैनिक लाखौँ रुपियाँको माला नेपालमा, सयपत्री माला नेपालमा भित्रिन्छ। हामीले खेती गऱ्यौँ भने यहाँ तमाम युवाहरूलाई यहाँ रोक्न सक्छौँ, खाडीमा जानबाट रोक्न सक्छौँ। त्यो उत्पादनको आन्दोलनमा लाग्नलाई मेरो यो अभियान पनि हो र मैले आफूले पनि केही देखाउनु, केही गर्नुपर्छ भनेर लागेको छु।
तपाईँको यहाँ कतिजना काम गर्नुहुन्छ? मासिक आम्दानी तपाईँको कति छ लगानी?
कामदार भनेर यसो हुन्छ, अब मैले रेगुलर रूपमा मेरो महिनामा लगभग 20-25 जना मान्छे लाग्छन्। अब त्यो चाहिँ मैले रेगुलर तलबमा भन्दा पनि हाम्रो घन्टा विशेषमा काम गराइन्छ। यहाँ घन्टाको भनौँ न 100 रुपियाँ दिने त्यो हिसाबले काम गराइन्छ। अब त्यसमध्येमा उनीहरूले जस दिनभरि काम गरे भने खाजा नास्ताका खानाका कुराहरू भइहाले नै त्यो हुन्छ। अब हाम्रो यति भन्ने नै हुँदैन, किनभने यो फुल उत्पादनको बेलामा त्यत्तिकै मान्छे लाग्छ, फुल टिप्नेदेखि माला उन्नसम्म, अनि यो लगाउने बेलामा लाग्छ भने त्यो पछि यसको उनी भने सरदर महिनामा भने एक महिनामा भने सरदर दैनिक 3 जनालाई हामीले काम दिन्छौँ सरदर। त्योभन्दा कहिले चाहिँ भन्न कोही बेला 10 जना एकैचोटि काम गर्छन्, कोही बेला एकजना मात्रै हुन्छ, त्यस्तो त्यो हिसाबले पनि सरदरमा हुन्छ। र म अहिले यो फुल खेतीबाट जति मैले सुरुवात गरेँ लगभग मासिक 40-50 हजार मेरो खर्च कटाएर म त्यति निकाल्छु, निक्लिया छ। त्यो भएर नि भन्दैछु मैले अहिले पनि मैले भने राजनीति गर्नुहोस्, राजनीति गर्न रोज राजनीतिक कर्मी हुन्छ, त्यो उत्पादनमा जोडिएन भने त्यसले त राज्यको पैसा अर्को दोहन गर्छ, भ्रष्टाचार गर्छ। त्यो कारणले उत्पादनमा जोडिनुपर्छ भनेर म उत्पादनको आन्दोलनमा लागेँ। र मासिक भन्न त मैले अहिले पनि भने 50-60 हजार रुपियाँ मासिक आम्दानी हुन्छ। तैपनि यो फेरि कोरोनाले गर्दा केही भने खस्केको अवस्था हो। यदि यो कोरोना भने अहिले 2 वर्ष चाहिँ मैले चाहे जति आम्दानी लिन सकिनँ र बिचमा तपाईँहरूलाई यो जानकारी पनि गराउँ, फुलको खेती नै मैले बन्द पनि गरेँ र टोटल तरकारी खेती गरियो, टमाटरहरू उत्पादन गरियो भने तपाईँलाई एकचोटिमा लगभग 20 क्रेट 50 क्रेट होइन 20 क्रेट होइन 25 क्रेट 30 क्रेटसम्म टमाटरहरू यहाँ पठाउने काम गरियो। अहिले चाहिँ भन्न अब फेरि लगभग 3-4 महिना 4-5 महिना हुन लागेछ। यो कोरोना अलिक कम भएपछि अहिले फेरि कार्यक्रमहरू विशेष गरेर यो गोष्ठी, सेमिनार, खेलकुद जति कार्यक्रम जस्तो सहकारीका सम्मेलनहरू भए यस्ता कार्यक्रमहरूमा माला जाने हुन् र त्यो कार्यक्रम सुरु भएको छ र अहिले फेरि अलिक पिकअप लिँदैछ। र निरन्तर अहिले मैले फेरि ठ्याक्कै तरकारीलाई छोडेर स्पेसल्ली हिजोदेखि मेरो ब्रान्ड नै बनेको सयपत्री फुल र मालाको हो र म अहिले निरन्तर रूपमा सयपत्री माला अगाडि लिएर हिँड्दैछु। अब माला हेरी हुन्छ। अब यो अहिले होइन तपाईँलाई भनेको अफ सिजन हो, जब लगभग कार्तिक लागेपछि सिजन हुन्छ, 2 महिना सिजन देखिन्छ। अब सरदर अहिले मैले 80 रुपियाँमा सरदर माला बेच्छु मैले। र अब त्यसमा पनि के हुन्छ भने मैले लैदिनु काहीँ पऱ्यो भनेदेखि त्यसमा 5 रुपियाँ प्लस गर्छु। म डेलिभरी सुविधा छ मेरो, होलसेल भन्दा नि खुद्रा हो र अर्को कुरो डेलिभरी हो। अहिले मान्छेहरूको फुर्सद हुँदैन। पहिले पो क्यारम बोर्ड खेल्न चोक चोकमा धेरै देख्नुहुन्थ्यो तपाईँहरूले, या विदेश गएका होलान् वा केही काम गरेका होलान्, तर मान्छे यति व्यस्त छन्, बरु म 5 रुपियाँ दिन तयार छ ल्याइदिनुहोस् भन्ने हुन्छ। म अनि लैदिनु पऱ्यो भने 85 रुपियाँ लिन्छु, यहाँ लिन आउनुहुन्छ भने म 80 रुपियाँमा दिन्छु र फ्रेस माला। र अहिले यो तपाईँको मिडिया मार्फत यो पनि जाओस्, यहाँ भन्न नेपाली माला भनेर इन्डियन मालाहरूलाई बिक्री गरिन्छ, मेरो चाहिँ टोटल नेपाली माला यहाँ बिक्री हुन्छ। कसरी किन र कसरी तपाईँले थेग्नुहुन्छ भन्ने पनि तपाईँले क्वेसन गर्नुहोला। त्योभन्दा अगाडि नै मैले जानकारी गराएँ। हामी लगभग 3 ठाउँका किसान मिलेका छौँ, एउटा चितवन, एउटा सर्लाही र एउटा म यहाँको, हामी तिनजनाको कोअर्डिनेसनमा बिरुवा उत्पादन गर्नेदेखि माला उत्पादन गर्ने गर्छौँ। दुईजना साथीहरूले चाहिँ खुद्रा बेच्नुहुन्न त्यति, म चाहिँ बढी खुद्रा बेच्छु, किनभने मेरो स्टक पनि राख्ने ठाउँहरू भएको कारणले हामीले ममा अलिक कम हुँदाखेरि मसँग सरदर हप्तामा 250-300 पिस माला निस्किन्छ भने मलाई हप्तामा 1000 पिस माला दिनु पऱ्यो भने त मैले कहाँबाट गर्ने भनेपछि म चितवन र सर्लाहीबाट पनि ल्याउँछु किसानहरूबाट, र जहाँ मैले बिरुवा पठाएको हुन्छु। फेरि हामीले के भन्छ भने हाम्रो यो कलकत्ते फुल हो, त्यो कलकत्ते फुलकै बिरुवा हामीले दिन्छौँ अनि त्यही फुल हामीले उत्पादन भएपछि बिक्रीको लागि हामीले ल्याउँछौँ। र मेरो आफ्नो मात्रैले यहाँ पुग्दैन, किनभने माग बढ्दै गयो भने त ल्याउनु पर्छ फेरि, त्यसरी हामीले चलाएका छौँ। र मैले आफूले मात्रै गरेर यो देश समृद्धि हुँदैन, यो समृद्धिको आन्दोलन अगाडि बढ्दैन भनेर किसानहरूलाई पनि अलिक प्रोत्साहित गर्छु। म अलिकति ट्रेनिङहरू पनि चलाउँछु, विशेष गरेर सयपत्रीको मात्रै, तपाईँलाई अरू फुलहरू चाहिँ मेरो उसमा पर्दैनन्। म सयपत्री खेतीको लागि चाहिँ मैले 3-4 जिल्लामा गएर ट्रेनिङ गराउनेदेखि लिएर गएर बिरुवा कसैले लान्छ मलाई चाहियो ल सिकाइदिनु पऱ्यो भने अब फोन मार्फत पनि यसो यसो गर्नु भनेर फोटोहरू हालिदिने, त्यसरी पनि गर्ने गरेको छु मैले। बिरुवा त यो हामीले आफैले उत्पादन गर्छौँ र बिउ चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि बिउ चाहिँ हामीले विशेष गरेर कलकत्ताबाटै ल्याउँछौँ। त्यो यहाँ थाइल्यान्ड गोल्ड भन्ने, गोल्ड मेरीगोल्ड भन्ने पाइन्छ, अमेरिकन भन्ने पाइन्छ, तर हामीले चाहिँ विशेष गरेर कलकत्ते मेरीगोल्ड नै प्रयोग गर्छौँ। किन त्यो जति थिचे पनि त्यो कागज जस्तो सर्लक्क निस्कने हुन्छ, राम्रो हुन्छ। अहिले तपाईँले कोल्ड स्टोरमा पनि देख्नुभयो, मेरो स्टोरमा पनि देख्नुभयो। त्यो कारणले हामीले विशेष गरेर कलकत्ते मेरीगोल्ड नै लगाउँछौँ र यो बिउ पनि हामीले कलकत्तैबाट मगाउँछौँ। हाइब्रिड बिउ हुन्छ। हामीले यहाँ उत्पादन गर्दा लगभग 50% जति भाले निस्किन्छ, फुल फुल्ने हुँदैन, क्यातुके पनि भन्छन्, भाले पनि भन्छन् कसैले, हरेक भनौँ उसमा पनि हुन्छ नि मेल फिमेल हुने जस्तै यसमा पनि क्यातुके निस्किन्छ। त्यो क्यातुकेमा फुल फुल्दैन, त्यो कुकुरलाई लगाउने, तिहारमा कुकुरलाई लगाउने मात्रै हुन्छ, त्यो काम लाग्ने हुँदैन। त्यो कारणले हाम्रो यहाँ 50% त्यो निस्किन्छ यहाँको उत्पादन बिउ उत्पादनले। तर उहाँबाट ल्यायो भने बढीमा 10-15% चाहिँ होइन त्यता निस्किन्छ, कम हुन्छ, हाम्रो उत्पादन बढी हुन्छ। त्यही भएर हामीले बिउ चाहिँ कलकत्ताबाट ल्याउँछौँ। मैले अघि नै पनि राखेँ, एउटा कुरो के हो भन्दा हामीले गरिने कामहरू भने समाजका निम्ति उदाहरणीय कामहरू हुनुपर्छन्। र म बाँच्ने मात्रै काम होइन, मैले राज्यबाट विदेशमा जाने पैसो रोक्ने एउटा तरिका भयो। अर्को कुरो यहाँका युवाहरूलाई कसरी आकर्षित गर्ने भन्न, यसबाट पनि बाँच्न सकिन्छ है भन्ने वातावरण बनाउने, त्यो वातावरण बनाउन सकिन्छ, नसक्ने कुरो छैन। तर के हो त भन्दा दुःख गर्नुपर्छ यसमा। यसमा भन्न तपाईँलाई झरी बादल घाम यावत भन्न पाइँदैन, मिहिनेत गर्नुपर्छ। मिहिनेत गरे अनुसारको 1.5-2 बिघा जमिन लिएर तपाईँले यहाँ काम गर्ने हो भने महिनाको भन लाख रुपियाँ कमाउनलाई त्यति टाढा जानु पर्दैन, यहीँ कमाउन सकिन्छ। र मैले धेरै ठाउँमा युवाहरूलाई भन्न या तपाईँलाई सिन्धुली भयो, धादिङ भयो, बाराको यो रोड होइन पूर्व पश्चिम हाइवे भन्न महार साइड भयो, मैले धेरै ठाउँमा गएर निजगढ, चन्द्रनिगापुर यी ठाउँहरूमा गएर मैले ट्रेनिङ पनि दिएको छु युवाहरूलाई होइन, विशेष गरेर नगरपालिकाको समन्वयमा ट्रेनिङ पनि दिएको छु कि कम्तीमा भन्न हामीले यहाँबाट बाँच्न मात्रै होइन बचाउन पनि सक्छौँ है, हामी विदेश जानु पर्दैन, खाडी मुलुक जानु पर्दैन, यहीँ केही गर्न सकिन्छ भन्ने छ। र राज्यले पनि त्यो किसिमको गरेर तपाईँ काम गर्दै गयो भनेदेखि त राज्यले पनि प्रोत्साहन गर्छ। तर यहाँ त अहिले के छ भन्दा राज्यले पहिले कति दिन्छ अनुदान भनेर पहिले अनुदान खोजिन्छ, अनुदान होइन पहिलो काम गर, आफ्नो कर्तव्य पुरा गर्यो भने नि सबै कुरा आउने हुन्। त्यो कारणले अहिले युवाहरूलाई पनि यसमा भविष्य छ। कृषि क्षेत्रमा लाग्यो भने, त्यो पनि फुलको क्षेत्रमा लाग्यो भने राम्रो पैसो छ भन्ने कुरो हो र लाग्दाखेरि अगाडि होइन यहीँ आम्दानी गर्न सकिन्छ भन्ने कुराहरू हुन्। यसो नेपालको मागलाई हामी होइन पुरा गर्न सक्छौँ, तर अहिले तपाईँले भने हिजोसम्म तपाईँलाई अलिकति राखौँ, फ्लोरिकल्चर एसोसिएसनले यो मेरीगोल्डलाई अथवा सयपत्री फुललाई फुल नै हो भनेर उसको एसोसिएसनभित्र उत्पादकलाई राख्दैन, छिराउँदैन थियो। आज नेपालमा सबैभन्दा बढी बिक्री हुने भनेको सयपत्री फुल मेरीगोल्ड।
त्यो कारणले अहिले मेरीगोल्ड भन्दा सबैभन्दा बढी हुने, महँगा त अरू आइटमहरू छन् तर बढी बिक्री हुने हो। त्यो कारणले अहिले यसलाई पनि तपाईँलाई भन्न फ्लोरिकल्चर एसोसिएसनमा छिराएको छ भन्दा अब यसलाई राज्यले के हो त भन्दा इन्डियाबाट सस्तोमा आउँछ, त्यसलाई रोकिदिने अथवा त्यसलाई भन्सार दर बढाइदिए भइगयो। भन्सार दर बढाइदियो भने हाम्रा नेपाली माल सामानहरू भनौँ बजारमा जान सक्छन्। तपाईँले हिजो पनि देख्नुभयो, तपाईँहरूलाई थाहा हुनुपर्छ, काठमाडौँमा तपाईँलाई इन्डियन फुलहरू फाल्ने कामहरू पनि भए। किन नेपाली फुलको बजार किसानहरू त मर्न थालेका थिए, उनीहरूले उहाँबाट कसरी उत्पादन गर्छ, राज्यले सब्सिडी दिन्छ, त्यो अनुसार उनीहरूले यहाँ सस्तोमा पेलिदिन्छन्। अनि हाम्रो भन्सार पनि खुल्ला छ, त्यो भन्सारलाई टाइट गरिदियो भने व्यवस्थित हुनसक्छ र हाम्रा किसानहरूको सामान सहजै रूपमा बजारमा, नेपाली बजारमा जान सक्छ। होइन, फुल खेतीलाई त्यही हो। एउटा कुरो के भने राज्यले उत्पादनमा सब्सिडी दिने वा सपोर्ट गर्ने अनि बजारीकरणको ग्यारेन्टी गरिदिने र बजार बाहिरी मुलुकबाट आउने सामग्रीहरूलाई नले भन्न त मिल्दैन, किनभने हामी WOT के उसमा विश्व व्यापार सङ्घमा छिरिसके पछाडि यसो नगर भन्न त पक्कै नहोला। तर पनि आउने चिजहरूलाई भन्सार हाम्रो भन्न नेपालमै उत्पादन हुन्छ भने त्यो चिजको भन्सार बढाइदियो भने हाम्रो माल यहाँ सहजै गर्न सक्छ भने राज्यले गर्ने धेरै कुरा छन्। एउटा यो भयो भने अर्को सिपको कुरो पनि रह्यो। तपाईँलाई होइन, तपाईँले यो फुल कसरी सिक्नुभयो भनेर तपाईँले सोधिदिनु भएको भए अझ प्लस पोइन्ट हुन्थ्यो। मैले 15 दिन कलकत्तामा चैतको महिनामा 15 दिन किसान कहाँ बसेर सिकेको छु। त्यो सिक्या भएर यहाँ आएर त्यही किसिमको उत्पादन गर्न सकिएको छ भन्दा मैले कहाँनिर यो जोड दिन खोजेँ भने राज्यले चिज दियो, जस्तो मलाई ग्रिन हाउस दियो, यतिले मात्रै पर्याप्त हुँदैन, उसलाई सिप पनि चाहियो। यसलाई के चिज दिँदा राम्रो हुन्छ, अनि यो अझ 100% भन्न फुल कसरी फुलाउन सकिन्छ, यी कुराहरूलाई चाहिँ राज्यले अलिक प्रोत्साहन गर्नुपर्ने हुन्छ। यी कुराहरूका कमी छन्। यो गर्यो भने आज भन्न लाखौँ युवाहरू दैनिक रूपमा विदेश पलायन भइरहेका छन्। यो नेपाल एउटा वृद्धाश्रम जस्तो हुँदैछ, त्यसलाई रोक्न सकिन्छ, ती नेपालीहरूलाई रोक्न सकिन्छ। यो रोक्नका निम्ति राज्य नै अगाडि हो। म एकजना व्यक्तिले गरेर हुने कुराहरू होइनन्, राज्यको नीति नै त्यो किसिमको हुनु पर्यो। त्यहाँ रहने एकजनाको व्यक्तिको मात्रै होइन, नीति बनिदियो भने सबै कुराहरू हल हुन्छन्। र हामी आफ्नै देशमा उत्पादन गऱ्यो भने यहाँ राष्ट्रियता पनि रह्यो, समृद्धि पनि भयो र कम्तीमा यहाँका युवाहरू विदेश पलायन पनि भएन, धेरै कुराहरूबाट रोकिन्छन्। र राज्यको यी ठाउँहरूमा मुख्य चाहिँ फोकस हुन जरुरी छ।
त्यस्तै मकवानपुर गढी गाउँपालिका वडा नम्बर 6 का किसान सिंहबहादुर सापकोटा पनि तरकारी खेतीबाट मनग्य आम्दानी लिन सफल भएका छन्। 2 दशक अघिबाट खेतीपाती गर्दै आएका उनले 15 वर्षदेखि टनेल खेती गरिरहेका छन्। 5 कट्ठा जग्गामा गोलभेडा, आलु, काउली, फर्सी जस्ता तरकारीहरू लगाएका छन्। आफूले उत्पादन गरेका तरकारी बिक्री गर्न हेटौँडा बजारमा तरकारी पसल सञ्चालन गरेका उनलाई आफूले उत्पादन गरेको कृषि उपज बिक्री गर्न कुनै कठिनाई छैन। 3 वर्ष लगातार गोलभेडा खेती गर्दा धेरै कुरा आफ्नै अनुभवले सिकेका उनले खर्च कटाएर मासिक 50,000 रुपैयाँ आम्दानी गर्ने गरेका छन्। तरकारी खेतीमा रोग लाग्दा गाउँपालिकाबाट प्राविधिकहरू आएर सल्लाह दिन्छन्। अहिले उनको 25 लाख रुपैयाँ खर्चमा 11वटा टनेलहरू बनेका छन्। ज्योति कृषि फार्म नाममा कृषि व्यवसाय गरिरहेका उनी स्थानीय स्तरमा प्रेरणाका स्रोत बनिरहेका छन्।
कृषि गरे मैले 15 वर्ष भयो।
मैले 3 वर्ष चाहिँ अन्तै गरेर आएको त्यो चुच्ची खोलामा। त्यहाँ चाहिँ अर्कैको काम गरेँ 3 वर्ष होइन। त्यहाँबाट सिकेर मैले अनि आफ्नैमा जग्गामा आएर पहिला बाँसको 18 वटा टनेल हालेँ। बाँसको 18 हालेँ, 2 वर्ष 4 वर्ष बाँसकैमा खेती गरेँ। अहिले यहाँ पनि 6 वर्ष भयो खेती गर्न थालेँ। यो टनेल ग्रिन हाउसभित्र गएर यो टनेल बनाएर खेती गर्न थालेको। अहिले मेरो 6.25 को 10वटा टनेल छ। यसमा मेरो अहिले ज्ञान केन्द्रबाट र आफ्नो गरेर जम्मा 25 लाख रुपियाँ खर्च भएको छ। मेरो अहिले ग्रिन हाउसभित्र चाहिँ वर्षको तपाईँको खर्च कटाएर सबै ज्याला दिएर खर्च कटाएर वर्षको 6 लाख रुपियाँ हुन्छ। कामदार त मैले खास तलबमा राखेको छैन, हाजिरा राखिरहेको छु। अहिले आफैले चाहिँ गरिरहेको छु। अनि यसो गाह्रो साँघुरो परेको बेला, यो हाँगा काट्ने बेला, डोरी लगाउने बेला चाहिँ हाजिरै मान्छे लगाइरहेको छु, तलबमा मान्छे राखेको छैन। बजारको अवस्था ठिक छ, हाम्रो आफ्नै पसल छ, हामीलाई यहाँ अहिले बेच्नलाई केही समस्या छैन। कृषि गर्नलाई चाहिँ गाह्रो छ, मान्छेलाई गर्न चाहिँ गाह्रो छ, तर आय स्रोत चाहिँ आउँदाखेरि राम्रो छ कि, तर मान्छेले यसमा चालिन सक्दैनन्।
यसरी सिप र जाँगर भएमा स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने उदाहरण यी किसानहरूको काम र आम्दानीले पुष्टि गरेको छ।